वेट लस गर्नु छ तर जिम जाने टाइम छैन भने आज म तपाईँहरूलाई घरमै बसेर चाहिँ कम वेटसँग कसरी एक्सर्साइज गर्ने भनेर सिकाउँदैछु। आज चाहिँ हामी लोवर बडी एक्सर्साइज गर्न गइरहेको छौँ। यो लोवर बडी एक्सर्साइज चाहिँ तपाईँले 3 set into 12 or 15 reps गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले एकदमै स्लो गर्नुपर्ने हुन्छ है। एकदमै फास्ट गर्न नखोज्ने, अलिकति पज लिँदै लिँदै गर्न खोज्ने, जुन चाहिँ म भिडियोमा सिकाउँदैछु। फर्स्ट एक्सर्साइज छ goblet squat. So goblet squat गर्दाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ भनेर हेरौँ है त। फर्स्टमा चाहिँ हामीले के कुराहरू याद गर्नुपर्छ भने तिनवटा फन्डामेन्टल जुन चाहिँ सबै एक्सर्साइजको लागि युज हुन्छ, त्यो चाहिँ ढाड सिधा राख्नु पर्यो एउटा, अनि सोल्डरलाई डिप्रेस गर्नु पर्यो, अनि कोर इङ्गेज, सो कोरलाई टाइट गरेर राख्ने है। सो तिनवटा फन्डामेन्टल जहिले पनि तपाईँको दिमागमा हुनु पर्यो। त्यो पछि हामीले गब्लेट स्क्वाट गर्दाखेरि चाहिँ हाम्रो खुट्टालाई सोल्डर डिस्टेन्समा राख्न खोज्छौँ, धेरै पनि फाट्न नखोज्ने, धेरै च्यापेर पनि नराख्ने है खुट्टालाई। सो हामीले के गर्छौँ, खुट्टालाई आफ्नो सोल्डरको डिस्टेन्समा राख्न खोज्छौँ। आफ्टर that वेट्सलाई चाहिँ हामीले चेस्टमा यसरी ठ्याक्कै मजाले टसाएर राख्छौँ, खुट्टालाई सोल्डर डिस्टेन्समा राख्यो। अब हिपलाई पछाडि पुस गर्ने हो, अलिकति हिन्ज गर्ने, अप्पर बडीलाई तल ल्याउने, हिपलाई पछाडि धकाल्ने, अनि निजलाई नर्मली फाटेर बाहिरतिर डाउन बस्ने एन्ड मजाले अप है। सो साइड वाइजबाट हेर्नु, खुट्टालाई सोल्डर डिस्टेन्समा राखेर, ढाड सिधा राखेर, कोर टाइट गरेर सोल्डर डिप्रेस राखिसकेँ। अब म हिन्ज गर्दैछु। सो अप्पर बडीलाई अलिकति तल ल्याउँछौँ, कोपार्ने होइन है। सो के गरिरहेछौँ, अलिकति अप्पर बडीलाई तल ल्याएर आएर हिपलाई पछाडि धकाली अनि नर्मली त्यही पोजिसनमा नर्मली यसरी बस्न खोज्छौँ and up squeeze. So squeeze गर्दा चाहिँ धेरै तन्किन खोज्ने होइन, एउटा सिधा लाइनमा उठ्ने मात्र है। सो हिप पछाडि डाउन गयो एन्ड अप नर्मली। सो यसरी है। So push down and up. Second exercise छ लन्जेस। सो हामीले चाहिँ खुट्टालाई जहिले पनि सोल्डर डिस्टेन्समा राख्छौँ। आफ्टर that खुट्टालाई धेरै नच्यापिकन के गर्छौँ, त्यही सोल्डर डिस्टेन्सबाट एउटा खुट्टालाई पछाडि पुस गर्छौँ है। एउटा खुट्टालाई पछाडि पुस गर्छौँ अनि मेक स्योर that तपाईँको दुवै खुट्टा सिधा छ र हिप यसरी टिल्ट भएको छैन। सो सिधा हिप यसरी सिधा हुनु पर्यो, पछाडिको खुट्टा जहिले पनि टोजमा हुनु पर्यो। अनि के कुरो याद गर्नु पर्यो, हिन्जिङ। यसमा पनि हामी हिन्ज गर्छौँ। अप्पर बडी अलिकति तल ल्याएर हिप पछाडि अनि पछाडिको निजलाई पहिला बेन्ड गरेर तल बस्ने है। So normally up. So मजाले तलसम्म गयो and up. Good. So lateral साइडबाट हेरौँ, खुट्टालाई सोल्डर डिस्टेन्समा राखेको छु, एउटा खुट्टालाई स्लाइटली पछाडि लगी। सो अब के गरिरहेको छु मैले, दुवै खुट्टालाई सिधा राखेको छु है। अब हिपलाई अलिकति पछाडि पुस गर्छौँ, पछाडिको निजलाई पहिला बेन्ड गर्न खोज्छौँ अनि नर्मल्ली बस्ने। सो सिधा अप आयो, फेरि नर्मल्ली बस्ने एन्ड अप, एन्ड अप। सो यो चाहिँ तपाईँले दुवै साइडमा गर्न खोज्नुपर्छ। सो एउटा साइडमा जति चोटि गर्नुभयो अर्को साइडमा नि सेम गर्ने त्यति टाइम्स नै। अनि मेक स्योर that तपाईँले चाहिँ तपाईँको निजलाई धेरै अगाडि पुस गरिरहनु भएको छैन है। थर्ड एक्सर्साइज छ side lunges. So side lunges चाहिँ गर्दाखेरि खुट्टालाई के गर्नुपर्छ, अलिकति सोल्डर डिस्टेन्सभन्दा अझै वाइड स्प्रेड आउट गर्छ। त्यो पछि यसमा पनि तिनवटा फन्डामेन्टल युज हुन्छ प्लस हिन्जिङ मुभमेन्ट है। मेक स्योर that तपाईँको टोजहरू चाहिँ अगाडि फेस भएको छ। अनि के गर्छौँ हामीले, हिपलाई पछाडि ढकाल्छौँ अनि नर्मली एउटा साइडमा बस्छौँ। सो हामी यसरी ट्विस्ट भएको छैन है, हामी यसरी टर्न हुनु पाउँदैन। सो के गरिरहेछौँ, हामीले हिपलाई पछाडि धकालेछौँ अनि नर्मली बस्न खोजिरहेछौँ लाइक स्क्वाट है। फेरि अप, फेरि पुसिङ your hip backward, अलिकति हिन्ज गरेर अनि होल्ड कन्ट्रोलमा है। सो यसरी चाहिँ तपाईँले साइड लन्जेस पनि गर्न सक्नुहुन्छ। गुड। फोर्थ एक्सर्साइज छ hip thrust. So hip thrust गर्दाखेरि चाहिँ हामी मजाले भुइँमा सुत्छौँ है। सो नर्मली सुत्यो अनि खुट्टालाई धेरै क्लोज पनि नराख्ने तर ठिक्कको क्लोज राख्यो। अनि तपाईँले चाहिँ के याद गर्नुपर्छ भने हिप थ्रस्ट गर्दाखेरि तपाईँको खुट्टा 90 डिग्री होस् है। सो यसरी थ्रस्ट गर्दाखेरि यो धेरै टाढा छ र धेरै नजिक छ भने तपाईँलाई अरू अरू मसल फिल हुनसक्छ, ग्लुट्स फिल नभएर। सो हामीले के गर्नुपर्छ, ठिक्कको क्लोज राखेर अनि मजाले यो स्क्विज गर्न खोज्नु पऱ्यो ग्लुट्सलाई अनि कन्ट्रोलमा डाउन। सो निजहरू चाहिँ माथि पुस गर्दाखेरि अलिकति फाट्छ, खुट्टा फाट्ने अलिकति निजहरू, मजाले ग्लुट्सलाई फायर गरेर स्क्विज गरेर इङ्गेज गरेर राख्ने एन्ड डाउन। सो के गर्छौँ, हिपलाई माथि पुस गर्ने, स्क्विज गर्ने ग्लुट्सलाई, निजलाई अलिकति बाहिर फाल्ने, फेरि कन्ट्रोलमा डाउन अनि स्क्विज एन्ड डाउन है।
सो if तपाईँलाई यो इजी लाग्न थाल्यो भने, तपाईँले फर्म बुझ्नुभयो भने चाहिँ तपाईँले वेट्सलाई पनि एड गर्न सक्नुहुन्छ। सो वेट्सलाई एड गरेर कसरी गर्छौँ भनेर पनि देखाएँ यहाँ है त मैले। सो नर्मल्ली हामी के गर्छौँ, सुत्यौँ यसरी, वेट्सलाई चाहिँ जहिले पनि हामीले हिपमा राख्छौँ यसरी। अनि नर्मल्ली के गर्छौँ, यसरी स्क्विज गऱ्यौँ अनि कन्ट्रोलमा डाउन। सो नर्मल्ली स्क्विज अनि कन्ट्रोलमा डाउन। सो निजलाई अलिकति बाहिर फाल्यो, स्क्विज। फिफ्थ एक्सर्साइज छ Sumo squat. So Sumo squat गर्दाखेरि चाहिँ हामीले खुट्टालाई चाहिँ अलिकति वाइड गर्छौँ। सो वाइड गरेर टोजलाई फ्रन्ट फेस नगराएर के गर्छौँ, अलिकति स्लाइटली साइड साइडमा फेस गराउँछौँ है। अल राइट, त्यो पछि वेट्सलाई यसरी पनि लिन सक्नुहुन्छ या यसरी, अब तपाईँलाई कुन कम्फोर्टेबल लाग्छ त्यही अकर्डिङली गर्नु ल। सो नर्मल्ली यसरी मन छ भने यसरी क्यारी गर्दा हुन्छ। अब यसमा पनि तपाईँले तिनवटा फन्डामेन्टल युज गर्नु पऱ्यो र हिन्जिङ मुभमेन्ट। सो हामीले के गर्छौँ, हिपलाई पछाडि धकाल्ने हो, पछाडि धकाल्यो अनि नर्मल्ली निजलाई बाहिर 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 फाल्ने अनि बस्ने, फेरि स्क्विज। सो हिपलाई पछाडि हिन्ज गरायो, बस्यो एन्ड स्क्विज। सो हिपलाई पछाडि धकाल्ने, बस्यो एन्ड स्क्विज। सो साइडबाट हेर्नु है। सो मेक स्योर that तपाईँको ढाड चाहिँ यस्तै कोप्रो भएको छैन है। सो खुट्टालाई साइड वाइज थ्रो गऱ्यो, हिपलाई हिन्ज गरायो, नर्मली यत्तिकै बस्यो एन्ड अप है। सो हिपलाई मजाले तलसम्म लान खोज्ने एन्ड अप। सो मजाले हिपलाई पछाडि लग्यो एन्ड अप। यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नु छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।